लोकप्रियतावादको लक्ष्य अन्ततः लोकतन्त्रको पतन नै हो। अहिले विश्वका धेरै देश यही लोकप्रियतावादको चरम अतिक्रमणबाट गुज्रिरहेका छन्। अमेरिकादेखि भारतसम्म र टर्कीदेखि हङ्गेरीसम्म। अब त नेपाल पनि अछुतो रहेन। नेपालमा केपी शर्मा ओलीले जन्माएको लोकप्रियतावादलाई रवि लामिछानेले मलजल गरे। अहिले यसलाई हुर्काउने काम बालेन्द्र शाह बालेनले गरिरहेका छन्। केपी ओली we love you बाट सुरु भएको लोकप्रियतावाद रवि दाई हाई हाई हुँदै बालेन दाई हाईहाईसम्म आइपुगेको छ।
विधिभन्दा माथि बस्ने, विधानभन्दा माथिको ठान्ने, संविधान र संस्थालाई नमान्ने, मिडिया तथा विपक्षीमाथि आक्रामक बन्ने चरित्र बोकेका लोकप्रियतावादीहरूले नेपालको राजनीतिमा पनि आफूलाई स्थापित गर्ने अभियानमा लागेका छन्। निराशा, अविश्वास, व्यथिति र विसङ्गतिबीच जनताको मौन समर्थन लोकप्रियतावाद फस्टाउने महत्त्वपूर्ण आधार हो। ओलीले कृत्रिम राष्ट्रवादको आवरणमा देशभित्र लोकप्रियतावादलाई जन्माउने काम गरे। यही अवसरलाई रवि लामिछानेले क्यास गर्दै जनताको भावनामाथि खेले र यसलाई बालेनले दलहरूको व्यथितिसँग जोडेर व्यवस्था विरुद्ध धावा बोले। अन्त्यमा जेनजी आन्दोलनमा यसलाई डिजिटलाइज गरियो। जहाँ पनि जुन मुलुकमा पनि उग्र रूपमा पेश हुने लोकप्रियतावादले अन्ततः समाजलाई ध्रुवीकरण गर्दै बौद्धिकता र यथार्थताप्रति अविश्वास बढाएर लोकतन्त्रलाई खतरामा पार्ने काम गर्दै आएको छ। हुन नसक्ने बाचाहरू दिएर जनतालाई भ्रममा पार्दै सत्ता कब्जा गर्नु यिनीहरूको ध्येय हुन्छ। सत्तामा पुगेपछि राज्य संयन्त्र नै कब्जामा लिने अर्को रणनीति। जेनजी आन्दोलनपछि शक्ति हातमा आएपछि रवि र बालेनले के गरे जगजाहेर छ। एकजनाले आफूलाई कारागार मुक्त गराए, अर्कोले जनताको सर्वोच्च थलो संसद विघटन गराए। लोकप्रियतावादीहरूको हरेक कदमले संवैधानिक अराजकताको ढोका खोल्न बाध्य मात्र गराउँदैन, देशको लोकतान्त्रिक संरचनाहरूको पनि क्षयीकरण गर्दै लान्छ। आफूलाई देवत्वकरण गराउँदै भगवान ठान्ने यिनको प्रवृत्तिको चोट अन्ततः लोकतन्त्रले भोग्नुपर्छ। यही बुझेका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विश्वव्यापी रूपमा देखिएको पपुलिजम र अराजकतावादको लहरपछि नेपालमा पनि प्रवृत्ति र पात्रहरूले लोकतान्त्रिक प्रणाली, उदारवाद र बहुलवादी सिद्धान्त तथा मूल्य र मान्यताको अवमूल्यन गर्ने प्रवृत्ति बढ्दै गएको निष्कर्ष निकालेका छन्। विशेष महाधिवेशनमा पेश गरेका आफ्नो प्रतिवेदनमा उनले यस्तो प्रवृत्ति रोक्न लोकतान्त्रिक संस्था सक्षम र सबल हुनुपर्ने बताए।
ग्लोबल्ली डेमोक्रेसीमाथि आएको अर्को च्यालेन्ज भनेको चाहिँ पपुलिजमले ल्याएको च्यालेन्ज हो। पपुलिजम जसले संस्थाहरूमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रणालीमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रोसेसमाथि विश्वास गर्दैन, पपुलिजम जसले चमत्कारिक परिवर्तन हुन्छ भनेर एउटा भ्रम छर्छ, त्यसले सृजना गर्ने जुन अविश्वास छ, यो पनि नेपालको राजनीतिको अर्को चुनौती हो।
भविष्यको कुनै प्रत्याभूति नभएको लोकप्रियतावादले लोकतन्त्रलाई जलाएर खरानी बनाउने निश्चित छ। यही कारण पनि क्षणिक आवेग होइन, विवेक चाहिन्छ। यही विवेकको परीक्षा हुने नै निर्वाचन हो। यसमा पनि जनता चुके देश चुक्नेछ, जसको क्षति अकल्पनीय हुनेछ नै।